प्रस्तुत छ श्रावण महिनाको 29 गते आइतबारदेखि भाद्र महिनाको 4 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्णमा नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि श्रावण महिनाको 29 गते आइतबारदेखि भाद्र महिनाको 4 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि यो साताभरिमा नै कुन दिनमा कुन दिशा शुभ रहेको छ, कुन दिशाको यात्रा गर्न सकिन्छ, त्यो तपाईँले पूर्ववत रूपमा तयारी गर्न सक्नुहुनेछ। त्यस कारणले दिनगत रूपमा त्यो पनि तपाईँलाई बताउनेछु। त्यस पछाडि ग्रह परिवेश, कुन कुन राशिमा के के ग्रह रहेका छन्, कुन कुन राशिमा परिवर्तन गर्दछन् र तपाईँको राशिफलमा पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ यो प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। श्रावण महिनाको 31 गते मङ्गलबारको दिनमा धनिष्ठा पञ्चक समाप्त हुन्छ रात्रि 1:47 जाँदा। भाद्र महिनाको 1 गते बुधबारको दिनमा बल्के पर्व रहेको छ। भाद्र महिनाको 3 गते शुक्रबारको दिनमा अष्टमी व्रत, गोरखकाली पूजा, श्रीकृष्ण जन्माष्टमी व्रत र मोहरात्रि समेत रहेको छ भने भाद्र महिनाको 4 गते शनिबारको दिनमा श्रीकृष्ण रथयात्रा र गुगा नवमी समेत रहेको छ। अब कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ, शुभ दिशाको बारेमा चर्चा गरौँ। श्रावण महिनाको 29 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 30 गते सोमबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 31 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। त्यस्तै गरी भाद्र महिनाको 1 गते बुधबारको दिनमा पूर्व दिशा, 2 गते बिहिबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। 3 गते शुक्रबारको दिनमा बिहान 9:47 अगाडि पूर्व र उत्तर दुवै दिशा शुभ, त्यस पछाडि पूर्व र दक्षिण यो दुईवटा दिशा शुभ रहेको छ। त्यस्तै भाद्र महिनाको 4 गते शनिबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार बेलुका 8:13सम्म कुम्भ राशिमा रहनेछ। आइतबार बेलुका 8:13 पछाडि मङ्गलबार रात्रि 1:47सम्म मीन राशिमा रहनेछ। मङ्गलबार रात्रि 1:47 पछाडि शुक्रबार बिहान 9:47सम्म मेष राशिमा रहनेछ। शुक्रबार बिहान 9:47 पछाडि शनिबार अहोरात्रसम्म वृष राशिमा रहनेछ। त्यस्तै यो सातामा मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 1 गते बुधबार दिउँसो 2:33 जाँदा वृष राशिमा प्रवेश गर्नेछ। त्यस्तै बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 4 गते शनिबार बेलुका 4:42 जाँदा कन्या राशिमा प्रवेश गर्नेछ। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिदेखि 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ भन्ने फल मिल्दछ। आर्थिक पक्षमा मजबुतीको योग बनेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। तपाईले सही ठाउँमा सही कदम चलाउन सक्दाखेरिमा दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ भने नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। छोटो समयमा अधिकाधिक लाभ लिने खाले समय छ। पाएका मौकालाई ग्रहण गरेर अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईको लागि अलि कमजोर रहेको छ। तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य मिहिनेत गर्दैमा तपाईको काम कार्य बन्ने छैन। यो बेलामा त धेरै परिश्रम गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहेको छ। त्यसकारणले नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। स्वास्थ्य पनि थोरै कमजोर बन्छ कि भन्ने सम्भावना छ। टाढाको यात्रा केही कष्टकर रहन सक्दछ। आफ्ना आफन्तजनसँग तपाईले बोली वचन व्यवहारमा ख्याल पुर्याउनु होला। सामान्य कुरामा विवाद बढ्दछ कि भन्ने सम्भावना छ र यो बेलामा आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा बढी खट्नुपर्ने बाध्यताकारी अवस्था समेत आउने अवस्था देखिन्छ। अलि संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47सम्मको अवधि भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर जुट्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने खाले अवस्था देखिन्छ। त्यस्तै साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडि शनिबार अहोरात्रसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, पछि नहट्नुहोस्। निरन्तर लाग्दा अन्ततः तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने र अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ मिल्ने खाले समय छ। भोलिमा थोरै कन्ट्रोल गर्नुहोला र कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्दाखेरिमा तपाईँलाई दीर्घकालीन रूपमा लाभ मिल्ने सङ्केत देखिन्छ। त्यस्तै धार्मिक अनि परोपकारी यी क्षेत्रहरूमा उत्सुकता जाग्नेछ। समय बिताउन पाउँदा मन हर्षित पनि बन्नेछ। समय सकारात्मक नै मान्नुपर्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। समग्रतामा हेर्दा मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। सोमबार र मङ्गलबारको दिन खर्चिलो रहेको छ। अनावश्यक फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर पछाडि नहट्नुहोस्, निरन्तर लाग्दा सफलता मिल्नेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले कर्म प्राप्ति दशमे मनसेप्सितम भन्ने जस्ता फलहरू मिल्नेछन्। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरू परिपूर्ति हुनेछन्। सँगसँगै विशिष्ट व्यक्तिसँग तपाईँको घनिष्ठता स्थापित हुने अनि सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका पुरा काम कार्यहरूलाई पहल गर्दा बन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ अनि तपाईँले काम कार्यहरू पनि सँगसँगै गर्न पाउनुहुनेछ भने यो बेलामा नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने र नयाँ जिम्मेवारी प्राप्त गर्ने खाले समय पनि रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ र जसका प्रभावले एकादशे सर्वलाभ भन्ने फल मिल्दछ। आर्थिक पक्षमा छोटो समयमा फड्को मार्न सकिनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। प्रियजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी आत्मीयता बन्ने खाले समय पनि रहेको छ। यो बेलामा नयाँ मित्र बनाउन पाउनुहुनेछ अनि गरेको लगानीबाट पछिसम्म तपाईँले छोटो समयमा नै उपलब्धि हासिल गर्ने, दीर्घकालीन रूपमा लाभ हासिल गर्न खाले समय रहेको हुनाले कुनै पनि नवीन लगानीको अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि भने अलि खर्चिलो रहेको छ। अरूको लही लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अलि रुखो बोलीका कारणले गर्नाले बन्ने आँटेका काम कार्य पनि बिग्रन्छन् कि भन्ने सम्भावना छ, त्यसलाई पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्ने बानीको पनि विकास गर्न आवश्यक देखिन्छ। यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोस्। आफ्ना व्यक्तिगत भन्दा पनि अरूका काम कार्यहरूमा खट्नुपर्ने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने जस्ता सङ्केतहरू देखिन्छन्। प्राथमिकताका आधारमा टिपोट गरेर पूर्व तयारीका साथ कार्यक्षेत्रमा लाग्नुहोला र अरूको लैलै उक्साटमा लागेर लगानी नगर्नुहोस्। सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा मात्र काम कार्यलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय भने तपाईँको लागि विशेष रहन सक्दछ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। त्यस्तै मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जानेछ। तपाईँलाई यो बेलामा महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर जुट्नेछ। त्यस्तै माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। नवीन सम्बन्ध गाँस्ने खाले समय पनि रहेको छ र लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई पहल गर्दा सरल तवरले बन्नेछन्। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सोमबार र मङ्गलबारको दिन आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमी धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न समेत पाइनेछ। सँगसँगै यो बेलामा धार्मिक क्रियाकलाप अनि आध्यात्मिक क्रियाकलापमा समेत मन जाने खाले अवस्था देखिन्छ। सँगसँगै तपाईँलाई नयाँ मित्रजनसँगको भेटघाट हुनेछ, नयाँ मित्र मिलन हुनेछ। यो खाले समय तपाईँका लागि आइतबारको दिनमा देखिएको छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनस्यप्सितम भन्ने फल मिल्दछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। मान्य जनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। सँगसँगै यो बेलामा कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ, केही परिवर्तन चाहनुहुन्छ भने तपाईँले पहल गर्दा सरल तवरले सफलता हासिल गर्न सक्नुहुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर मिल्नेछ। कामकै सिलसिलामा पनि नयाँ ठाउँमा पुगिनेछ र यो बेलामा धेरै व्यक्तिहरूसँग चिना परिचित गर्ने, आत्मीयता बढाउने खाले समय पनि रहेको छ। सकारात्मक समय छ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोस्। धेरै व्यक्तिको साथ समर्थन तपाईँलाई मिल्नेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। जति दुःख गर्नुहुन्छ त्यसअनुसारको सकारात्मक परिणाम मिल्छ। त्यसकारणले अल्छी गरेर नबस्नुहोस्, जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँलाई यो बेलामा अप्रत्याशित लाभ मिल्नेछ। विशेषतः आर्थिक पक्ष मजबुत हुने खाले समय रहेको छ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो सफल बन्न सक्दछ। त्यस्तै गरी आकर्षण शक्ति बढेर जानेछ। घुमफिर अवलोकन भ्रमणमा तपाईँको समय व्यतीत हुने खाले अवधि पनि मान्न। अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समयमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। तपाईँले दुःख गरे अनुरूपको सफलता मिल्ने अवस्था देखिँदैन। अलि परिश्रमी बन्न आवश्यक देखिन्छ। सँगसँगै यो बेलामा संयमता पनि अपनाउन जरुरत देखिन्छ। अरूको लै लै उक्साटमा लाग्दाखेरिमा तपाईँले गरेको दुःखको परिश्रमको फल अरूले नै लिन सक्दछन् अनि फुर्मासे बानीको पनि विकास हुन सक्दछ। ती कुराहरूलाई नियन्त्रण गरेर संयमतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। नयाँ ठाउँ अथवा नयाँ क्षेत्र अथवा नयाँ लगानी यी कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय छ। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोस्। सोमबार र मङ्गलबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। विशिष्ट व्यक्तिसँग सम्बन्ध स्थापित हुनेछ। सकारात्मक समय छ, अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। मजबुतीका साथ अगाडि बढ्नुहोस् भने साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 9:47 पछाडि शनिबारसम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले तपाईँले धेरै मेहनत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै सामान्य काम कार्यमा भुल्नुपर्ने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, स्वास्थ्य कमजोर रहने जस्ता केही अशुभ सङ्केतहरू देखिएका छन्। त्यसकारणले यो समयमा पूर्व तयारीका साथ काम कार्यमा निस्कने अनि कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्न आवश्यक देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन केही हदसम्म सुधारको सङ्केत देखिन्छ। तपाईँको राशिबाट नवम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सरिक हुने अवसर तपाईँलाई जुट्नेछ। त्यस्तै व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्ने अवस्था देखिन्छ। सँगसँगै यो बेलामा सामान्य स्वास्थ्य कमजोरी र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य केही उतार चढावका कुराहरू देखिन सक्दछ। संयमतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि भने अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यसिद्धि दशमे मनसेप्सितम भन्ने शुभ फल तपाईँलाई मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। त्यस्तै कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सकारात्मक समय रहेको छ। पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यो बेलामा विशेषतः सरकारी क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट तपाईँलाई के रोक रोकावट थियो अथवा ती क्षेत्रका कुनै पनि काम कार्यहरू रोकिएका थिए भने पहल गर्दा बन्ने सङ्केत समेत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय भने आर्थिक पक्षले विशेष फड्को मार्ने खाले अवधि रहेको छ। तपाईँले गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। यो बेलामा राम्रो ठाउँमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुने अवसर तपाईँलाई जुट्ने अवस्था देखिन्छ। समय हर्षोल्लासपूर्वक नै बित्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नुहोला। सोमबार र मङ्गलबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, पछि नहट्नुहोस्, निरन्तर लाग्ला, अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट लाभ मिल्नेछ भने शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान प्राप्त गरिनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी प्राप्ति हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। नवीन क्षेत्रमा नवीन कदम चाल्ने खाले समय पनि रहेको छ। त्यस्तै यो बेलामा घरमा नयाँ चहल पहल छाउनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई सरलताले अगाडि बढाउन सक्नुहुनेछ भने विशिष्ट व्यक्तिको विश्वासको पात्र समेत तपाईँ बन्न सक्नुहुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि अलि कमजोर रहेको छ। हतारमा नवीन कदम चाल्दाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। जिम्मेवारीलाई सही समयमा नै पूर्ण गर्न नसक्दा पछि गएर भनाइ खानुपर्नेछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिनेछन्। स्वास्थ्य कमजोर रहनेछ र कठोर बोली व्यवहारका कारणले गर्नाले मान्यजनसँग केही तिक्तता उत्पन्न हुन्छ कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यलाई अगाडि बढाउनुहोला यो अवधिमा।
बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै यो बेलामा तपाईँलाई धेरै व्यक्तिहरूले विश्वास पनि गर्नेछन्। यति कुराहरू हुँदाहुँदै पनि सक्रियतापूर्वक अगाडि बढ्न सकिँदैन कि भन्ने अवस्था छ। शारीरिक आलस्यता, अल्छीपनाले पछि परिन्छ कि भन्ने अवस्था छ। त्यसलाई त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू सानातिना बाधा व्यवधानहरू आइलागे भन्दैमा पछि नहट्नुहोस्। निरन्तर लाग्दा अन्ततः तपाईँकै पक्षमा जित हुने सम्भावना छ। तपाईँ इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडि शनिबारसम्मको अवधि भने अति उत्कृष्ट छ। कर्म क्षेत्रमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी तपाईँलाई प्राप्त हुनेछ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ र तपाईँलाई यो बेलामा नयाँ क्षेत्रसँग गाँसिने, नयाँ जिम्मेवारी लिने र अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। त्यसकारणले पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अति उत्कृष्ट छ। सर्व प्रकारले शुभकारक समय छ। नवीन कदम चाल्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन अलि कमजोर छ। हतार गरेर अगाडि नबढ्नुहोस्। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा अन्ततः जित तपाईँकै पक्षमा हुन्छ। इमान्दारिताका साथ अगाडि बढ्नुहोला। साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय भने तपाईँको लागि शुभकारक समय रहेको छ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। नवीन जिम्मेवारी लिएर अगाडि बढ्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै गरी यो बेलामा श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। कृषि क्षेत्रबाट, पशुपालनबाट तपाईँलाई अत्यधिक लाभ मिल्नेछ र यो बेलामा आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। तपाईँले आस मारेर बसेका क्रियाकलापहरूले समेत एकाएक गति लिनेछ, जसका कारणले अझ अगाडि बढ्नको लागि समेत हौसला बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहने अवस्था पनि देखिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि तपाईँका कामका व्यस्तताका कारणले गर्नाले स्वास्थ्यमा केही गडबडीको योग देखिन्छ। खानपानको तालमेल नमिल्नाले खानपानमा भने विशेष ध्यान दिन जरुरत देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले सप्तमी राजा सम्मान भन्ने फल मिल्दछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दा अगाडि बढ्न सकिनेछ। बोलीको कदर हुनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूले गति दिँदा हर्ष लाग बढ्नेछ। सँगसँगै माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। प्रेमी प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। समय सकारात्मक छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। हतार गरेर नवीन कदम चाल्यो, तर त्यसबाट न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने। आफ्ना आफन्तजनसँग पनि सामान्य कुरामा केही विवाद बढ्दछ कि भन्ने सम्भावना छ। त्यसकारणले अलि सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा आफ्ना जिम्मेवारीहरू के के छन् प्राथमिकताका आधारमा तिनलाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूलाई तपाईँले ध्यान दिनु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय भने तपाईँको लागि केही हदसम्म सुधारको सङ्केत देखिन्छ। धार्मिक आस्था जागृति हुनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर मिल्नेछ। त्यस्तै गरी यो बेलामा कुल कुटुम्बजनको सरसहयोग लिएर अगाडि बढ्नुभयो भने रोकिएका काम कार्यहरू पनि बन्दछन्। सामान्य स्वास्थ्य गडबडीको योग छ। खानपानमा भने ध्यान दिनुहोला। समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबारको स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्ने खाले अवधि रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। त्यस्तै बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। एकदमै संयमतापूर्वक अगाडि बढ्नुहोला भने साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा अन्ततः तपाईँकै पक्षमा जित हुने सम्भावना देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सँगसँगै यो बेलामा विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय रहेको छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यस्तै गरी यो बेलामा तपाईँ परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। त्यस्तै तपाईँको बुद्धिको प्रशंसा समेत हुनेछ। सोमबारदेखि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको चापका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा भने तपाईँले ध्यान पुर्याउन जरुरत देखिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ। ठुला व्यक्तिहरूको तपाईँलाई साथ सपोर्ट मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ। लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर तपाईँलाई जुट्नेछ र यो बेलामा तपाईँले जति पनि काम कार्यहरू आँट्नुहुन्छ तपाईँका सहयोगी भनेर धेरै व्यक्तिहरू आउनेछन्। तपाईँको सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय भने तपाईँको लागि अलिक कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ गर्दा न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य कमजोर रहन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। सँगसँगै यो बेलामा गोपनीयता बाहिरिने र विपक्षीहरूले दुःख दिने हुन् कि भन्ने सम्भावना छ। त्यो कुरालाई समेत विशेष संयमतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। अरूको लै लै उक्साटमा नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण अलिक कमजोर नै देखियो। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। नयाँ ज्ञान सिक्न पाउनुहुनेछ। सोमबार र मङ्गलबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय अलि कमजोर छ। हतार गरेर नवीन कार्य नवीन कदम नचाल्नु नै उपयुक्त हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता र केही लचिलो बन्न आवश्यक देखिन्छ। पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्नुहोला। अर्को उक्साटमा लाग्दाखेरिमा तपाईका बन्ने आँटेका काम कार्यहरूले समेत विराम लिन सक्दछन्, समस्या पैदा हुन सक्दछ। सजग संयम रहेर अगाडि बढ्नुहोला र यो बेलामा केही खाले विवाद कृत्यहरू भइहाले भने पनि, केही खाले समस्या आइलाग्यो भने पनि तपाईँ मेलमिलापद्वारा नै अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन भने सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ ज्ञान सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विशेषतः विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। शैक्षिक क्षेत्रसँग जोडिएका व्यक्तिहरूका लागि उन्नतिकारक समय रहेको छ। नयाँ ज्ञानले काम कार्यमा सहजताको अनुभव हुनेछ। नयाँ टेक्निकको प्रयोगले गर्नाले आर्थिक पक्षमा समेत उन्नति प्रगति गर्न सक्नुहुनेछ। सामान्य स्वास्थ्य कमजोरी र नोकरीमा केही खाले बाधा व्यवधानहरू आइलागे तापनि तत्कालै तपाईँ पछाडि नहट्नुहोस्, निरन्तर लाग्दा जित तपाईँकै पक्षमा हुनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन् र यो बेलामा तपाईँले विपक्षीहरूलाई पछि पार्दै आफ्नो नेतृत्वमा अगाडि काम कार्यलाई बढाउने खाले समय रहेको छ। त्यही अनुरूपमा आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। सामान्य स्वास्थ्य कमजोरी देखिन सक्दछ। आहार विहारमा भने ध्यान पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ र त्यस्तै यो बेलामा लामो समयदेखि आएका बाधा व्यवधानहरूलाई हटाएर नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। सृजनात्मक शक्तिको विकास हुनेछ र विशेषतः विपरीत लिङ्गीको साथ सपोर्टद्वारा नै काम कार्यहरू बन्ने सङ्केत यो बेलामा देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अलि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन क्रमशः सुधारोन्मुख रहनेछ। विशेषतः विद्यार्थीवर्ग, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि स्वास्थ्यमा ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने विशेष फड्को मार्ने खाले अवधि रहेको छ। साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। कृषि, पशुपालन, श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि समेत विशेष उत्कृष्ट समय रहेको छ। तपाईँलाई यो क्षेत्रमा सफलदायी समय रहेको छ। नवीन कदम चाल्न उपयुक्त हुन्छ। साथीभाइसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन भने अलिक कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। लचिलो बन्न आवश्यक देखिन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा केही विवाद बन्न सक्दछ। त्यस्तै जिम्मा लिएका काम कार्यहरूलाई इमान्दारीपूर्वक समयमा नै सक्दै अगाडि बढ्नुहोला। यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्म दर्शनतर्फ झुकाव रहनेछ, नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। परिवारजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ, परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। त्यस्तै गरी शिक्षण कला यी क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत मान सम्मान पद पदवी प्राप्तिको योग देखिन्छ। सामान्य स्वास्थ्यमा केही शारीरिक आलस्यताले काम कार्यमा ढिलासुस्ती हुन्छ कि भन्ने सम्भावना छ, त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर धनार्जन गर्न सकिनेछ। त्यस्तै गरी यो बेलामा प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ र बन्द व्यापारबाट राम्रो आय आर्जन लिन सकिनेछ। सानो लगानीबाट नै अधिकाधिक लाभ लिन सक्दाखेरिमा पछिसम्मको लागि तपाईँलाई हौसला थपिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारको दिन पार्टनरसिपमा अगाडि बढ्नु, साथीभाइको सरसहयोगमा अगाडि बढ्नु सफलदायी समय छ। सोमबार र मङ्गलबारको दिन अलि कमजोर छ, हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधिमा विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ भने शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम कार्यमा थोरै आलस्यताका कारणले ढिलासुस्ती हुन्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै कुल कुटुम्ब आफ्ना आफन्तजनको सरसल्लाह परामर्शमा अगाडि बढ्नुभयो भने धन सञ्चयको वातावरण बन्नेछ, आर्थिक लाभ मिल्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ, बोलीको कदर हुनेछ। यी सम्पूर्ण कुराहरूलाई तपाईँले प्राप्तिका लागि अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। त्यस्तै गरी आफ्ना साथीभाइसँग बसेर रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। यो बेलामा कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट समेत तपाईँलाई उचित रूपमा प्रतिफल मिल्ने, जसका कारणले अझ अगाडि बढ्नको लागि हौसला थपिने जस्ता शुभ सङ्केतहरू देखिएका छन्। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। साताको तृतीय समय यानि कि बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दाखेरिमा आफू गलत बाटोमा पो परिन्छ कि अथवा खर्चको मात्रा पो बढ्छ कि भन्ने सम्भावना छ। त्यस कारणले सोचेर विचार गरेर निर्णय लिनुहोला। केही खाले विवादित कार्यहरू भइहाले भने पनि तपाईँले यो बेलामा मेलमिलापद्वारा नै अगाडि बढ्नु उपयुक्त हुन्छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ चिज सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ भने यो बेलामा परिवारजनसँग बसेर, आफ्ना आफन्तजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सन्तान सुख मिल्नेछ। सन्तान पक्षको साथ सपोर्टद्वारा काम कार्यहरू अगाडि बढ्नेछन्। मानसिक क्षमताको विकास हुनेछ, प्रशंसा हुनेछ, बौद्धिक कलामा समेत वृद्धि विकास भएर जाने अवस्था देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यताले काम कार्यमा केही ढिलासुस्ती, केही व्यवधान आउन सक्दछ। स्वास्थ्यको ख्याल गर्दै अनि आहार विहारमा ध्यान दिँदै अगाडि बढ्नुहोला। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा सफल बन्नुहुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। आत्मीयताको कदर हुनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहले के कमजोरीको अनुभूति तपाईँलाई दिलाउनेछ। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोस् भने शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय क्रमशः सुधार उन्मुख रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। रोकिएका काम कार्यहरूले गति लिनेछन्। नयाँ क्षेत्रसँग संलग्न हुने, जोडिने खाले अवसर मिल्नेछ। बोलीको कदर हुनेछ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व फिजाउन समेत सक्नुहुनेछ। तपाईँलाई यो समयमा धेरै व्यक्तिहरूले साथ समर्थन पनि दिनेछन्। सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्। तपाईँले लिएका जिम्मेवारीहरूलाई ग्रहण गर्दै अगाडि बढ्नुहोस्। पाएका मौकाहरूलाई ग्रहण गर्दै अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। सोमबारदेखि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता र अल्छीपना बढ्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। तर कुल कुटुम्ब आफ्ना आफन्तजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुभयो भने गरेको अचल सम्पत्तिमा लगानीले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाउनुहुनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। धन सञ्चय गर्ने वातावरण समेत बन्नेछ। त्यति नहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस् र अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न भने आवश्यक देखिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। नयाँ नयाँ क्षेत्रसँग जोडिने खाले अवसर पनि तपाईँलाई जुट्नेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट उचित रूपमा लाभांश मिल्नेछ, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि समेत हौसला बढ्नेछ। कार्यक्षेत्रमा नवीन मित्र बनाउन पाउनुहुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। समझदारीमा धेरै काम कार्यहरू अगाडि बढ्ने खाले समय पनि रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय भने अलिक कमजोर रहेको छ। हतार गर्दा काम कार्यहरू बिग्रन सक्दछ। अलि सजग संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि रहन सक्दछ। बोलीकै कारण सामान्य विवाद पर्ने र सामान्य विवादले नै उग्र रूप लिने सम्भावना पनि छ। त्यसकारणले कुनै पनि खाले विवादित कृत्यहरू भइहाले भने पनि तपाईँ मेलमिलापद्वारा नै अगाडि बढ्नु उपयुक्त हुन्छ र कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। सोमबार र मङ्गलबारको दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा सफल बन्नुहुनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय सहोदरका व्यक्ति साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु उपयुक्त हुन्छ भने शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय अलि कमजोर छ। सजग संयमताका साथ अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 12औं भाव यानि कि तपाईँको राशिबाट खर्च भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्न सक्दछ। त्यसकारणले केवल क्षति बेहोर्नु पर्ने हो कि केवल नोक्सान बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहेर अगाडि बढ्नुहोला। अर्को लही लही उक्साहटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला र अरूका काम कार्यहरूमा खट्नुपर्ने आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना छ। प्राथमिकताका आधारमा पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोस्। सकेसम्म टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ र नवीन लगानी नगर्नु उपयुक्त हुन्छ। नियमित क्रियाकलापहरूमा नै कम बोल्ने र व्यस्त रहने गर्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन भने अति उत्कृष्ट छ, किनभने तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। मान सम्मान पद पदवी प्राप्तिको योग, लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले क्रमशः गति लिँदै जानेछन्। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय पनि रहेको छ। भोलिकै भरमा काम कार्यहरू अगाडि बढ्नेछन्। तपाईँलाई जस मिल्ने खाले अवधि रहेको छ। बुधबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ। सामान्य अल्छीपनाले काम कार्यमा ढिलासुस्ती अलि पछि परिन्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोस्। कुलकुटुम्ब आफ्ना आफन्तजनको सरसल्लाह परामर्शमा अगाडि बढ्नुहोस्, सफलता हासिल गर्न सक्नुहुनेछ। धार्मिक सामाजिक क्रियाकलापमा सक्रिय रहने खाले समय रहेको छ। त्यस्तै धन सञ्चय पनि गर्न पाउनुहुनेछ। यो बेलामा धेरै टाढा होइन, छोटो छोटो दूरीको यात्राको सम्भावना समेत नकार्न सकिँदैन। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले साथीभाइसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन मित्र बनाउन पाउनुहुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। कृषि, पशुपालन, त्यस्तै गरी श्रम मार्ग यो क्षेत्रबाट विशेष लाभप्रद समय पनि रहेको छ। र त्यस्तै यो बेलामा धन सञ्चय गर्ने, लगानी गर्ने, आर्थिक क्रियाकलापलाई सक्रिय रूपमा अगाडि बढाउने खाले अवधि रहेको छ। समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि आइतबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। सोमबार र मङ्गलबारको दिन शुभ छ। नवीन जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 9:47 सम्मको अवधि मिश्रित फलदायी समय छ। त्यसकारणले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा सफलता हासिल गरिनेछ भने साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 9:47 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।